यी कुराहरूले भोलि के छ भने बङ्गलादेश हुने हो कि सहकारीको आन्दोलनबाट देशमा एउटा राजनीतिक पोलिटिकल गेमै चेन्ज हुने हो कि भन्ने अवस्था त्यो लेभलसम्म पुँजी बजारले अहिलेसम्म त्यो अनुमान गरिसकेका छैन। ग्राउन्ड लेभलका जनताहरूको जुन उपस्थिति हुन्थ्यो त्यो छैन अहिले, मात्रै कार्यकर्ताहरूको उपस्थिति छ।
हजुर।
यो बजारलाई एउटा विश्वसनीय बनाइयो, यो बजारमा बदमासी हुँदैन, यहाँ सुरक्षित छ, यहाँ राज्यको राम्रो निगरानी छ भन्ने अनुभूति भयो भने न बजारप्रति लगानी आउने हो। भोलि यहाँ त जोखिम छ, भोलि यहाँ जे पनि हुनसक्छ, यहाँ सुरक्षा छैन भनेपछि आउँदैन नि। एउटा लगानीकर्ताको सिम्पेथीको आधारमा भोलि पोलिटिकल पार्टीले जित हार हुने अवस्था पनि छ, त्यो सिम्पेथी पनि क्यास गर्न खोज्नुहुन्छ। अनि फेरि त्यो लिडरसिपले पनि फेरि पुँजी बजारप्रति संवेदनशील भएन भने त हामीले के बुझ्नु पर्यो भने खालि यो भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्न खोज्या हो कि भन्ने अनुभूति अहिले हामीलाई त्यस्तो परिरहेछ। हिजोको 3200 इन्डेक्स भनेको अहिले 4200 हो, मेरो आधार त्यो। 3000 हुँदै 3200 क्रस गर्दै त्यो 4000को बिन्दु क्रस गर्नलाई मलाई लाग्छ धेरै समय नलिऊ। एउटा के छ भने आधा आधा वर्षलाई समय राखौँ।
नमस्कार, म सन्देश अर्याल। आजको अर्थबहसको श्रृङ्खलामा नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजौरेलाई निम्त्याएको छु। उहाँसँग अहिलेको सेयर बजारको ट्रेन्ड र आगामी सम्भावनाबारे चर्चा गर्नेछु। सँगसँगै उहाँसँग नीतिगत पाटोको सन्दर्भमा पनि मैले छलफल गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर।
मेरो पनि
अनि अहिलेको मार्केट कता निकै नै उथलपुथल जस्तो देखिन्छ, राजनीति र मार्केट, सेयर मार्केट उस्तै उस्तै देखिन्छ। यो मार्केट चाहिँ कता जाँदैछ?
अहिलेको अवस्थामा बजारको हामीले लामो समयको अध्ययन गर्दा र बजारमा हामीले कारोबार गर्ने क्रममा भएका अनुभवको आधारमा बजारले एउटा लामो समय करेक्सनको समयको चरण चाहिँ करिब करिब पुरा गरेको जस्तो अनुभूति हामीलाई भइरहेछ अहिले।
हजुर
किनभने बजारले यो हाम्रो अहिलेको बजार भनेको यो मलाई लाग्छ हाम्रो पुँजी बजारको कारोबारको स्थापना कालदेखि अहिलेसम्म आउँदा यो पाँचौँ बुलको रूपमा हामीले हेरिरहेछौँ। र जुन 3200को इन्डेक्स पुरा गरेर जसरी मार्केट सेचुरेसनको लेभलबाट मार्केट तल आयो र त्यो मार्केट घट्ने क्रममा 1800को बिन्दुसम्म आएर एउटा बजार कन्सिस्टेन्सी को अवस्थामा रह्यो र साइडवेज चल्यो र त्यो साइडवेजलाई आजको दिनमा बजारले पार गरेर अब बजारले अब आगामी दिनमा बुलको स्टेप सुरुवात गरिसकेको हामीले अनुभूति गरेका छौँ।
हजुर।
र
जस्तो यो चाडबाडको बेलामा अलिकति घटेको देखिन्छ र चाडबाडसँगै सकिएपछि अलिकति बढेको पनि देखिन्छ। अहिलेको यो घटाइ चाहिँ करिब करिब यो दसैँ अघि र पछिको घटाइ चाहिँ यो चाडबाडकै प्रभाव हो कि अरू विषय पनि केही जोडिए कि कस्तो लाग्यो यो विषय चाहिँ?
एक्ज्याक्टली बजारमा कारोबार गर्ने लगानीकर्ताहरूले आफ्नो व्यवहार, व्यवसाय, खाँचो सबै टार्ने भनेको सेयरबाट नै हो। किनभने चाडबाडको समयमा बजारबाट अलिकति लगानीकर्ताहरूले आफ्नो आवश्यकता अनुसारको सेयर बेचेर पैसा निकाल्ने र चाडबाड सकिसकेपछि फेरि उपयुक्त समय हेरेर फेरि लगानी गर्ने, त्यो आधारमा अहिले फेस्टिभ मुडमा लगानीकर्ताहरू भएको हुनाले मलाई लाग्छ दसैँ र तिहारको यो बिचमा चाहिँ मार्केट चाहिँ खासै धेरै ठुलो उतार चढाव नहोला। जसरी मार्केट 1800को बिन्दुबाट एउटा ठुलो 2200को बिन्दुमा आएर एउटा अवरोधको सामना गर्नु पर्यो लामो समयसम्म र 2270को इन्डेक्स लाई हामीले हेरिरहेको थियौँ, त्यो बिन्दु क्रस गरिसकेपछि बजारले 3000को बिन्दु चुम्यो र 3000को बिन्दु पुगिसकेपछि बजारले नेचुरली पनि के छ भने बजारले एउटा करेक्सन खोज्छ र त्यो करेक्सन खोज्ने क्रममा 3000 बिन्दु पुगिसकेपछि मार्केट चाहिँ बिस्तारै करेक्सन हुँदै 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 आजको अवस्थामा चलिरहेछ।
हजुर हजुर।
र यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने इन्डेक्स एउटा पक्ष हो, अर्को पक्ष समय हो, टाइम। त्यसले गर्दाखेरि बजारले अहिलेको अवस्थामा जुन करेक्सनको बिन्दु पनि करिब करिब यसले पुरा गरिसकेको छ र साथसाथै यसको समयको पनि करिब करिब त्यो समय यसले कन्ज्युम भइसकेको छ बजारले। र त्यसले गर्दाखेरि अब हामीले के छ भने अहिलेको यो फेस्टिभलको आधारमा अलिकति मार्केटमा लगानीकर्ताहरूले बढी चासो आफ्नो यताभन्दा आफ्नो घरायसी, आफ्नो अरू पारिवारिक अरू कुराहरूमा व्यस्त भएको हुनसक्छ। त्यस कारणले पनि अब हामीले हो नाफा बुक गर्ने समयको कुरा पनि भयो र अलिकति लगानीको लागि पनि अरू पर्खर हेर भन्नेको अवस्थामा रहलान् लगानीकर्ताहरू।
नाफा बुक गर्ने सन्दर्भ पनि जोडिएला यसमा।
र मलाई लाग्छ अब यो चाडबाड सकिन बित्तिकै बजारमा अब फेरि हाम्रो ठुलो बजारलाई प्रभाव पार्ने भनेको नीतिगत कुराहरू हो र त्यसमा पनि अझ विशेष गरी मोनिटरी पोलिसी अथवा मोनिटरी पोलिसीका रिभिजन हुँदाखेरिका अवस्थामा केही नीतिगत कुराहरू पनि आउने भएको हुनाले हामी लगानीकर्ताहरू जहिले पनि के छ भने अरू अन्य देशहरूमा चाहिँ यस्ता नीतिगत कुराहरू ऊ हुँदाखेरि के छ भने पोजिटिभ कुरा आउँछन् भनेर आशावादी हुन्छन्, हामी चाहिँ डराउनु पर्ने अवस्था भएको छ होइन।
त्यो नीतिगत पाटोमा म छलफल गरौँला पछि है।
ठिक छ,
यो सँगसँगै यो कता कता अलिकति बाह्य अरू कारण पनि जोडिए कि भन्ने पनि छ, जस्तो कतिपयले राजनीतिलाई पनि जोडेका छन्, त्यताको मनोविज्ञान पनि कतै कतै मार्केटमा जोडिएको हो कि कस्तो पाउनुहुन्छ त्यो विषय चाहिँ?
यस्तो छ, बजारलाई प्रभाव चाहिँ धेरै कुराले प्रभाव पार्छ। कम्पनीको पर्फर्मेन्सले प्रभाव पार्छ, पोलिटिकल इस्युहरूले प्रभाव पार्छ, पोलिसीका कुराहरूले प्रभाव पार्छ। र तपाईँले सोध्ने क्रममा जुन किसिमको अहिले राजनीतिक कुरा छ, राजनीतिक कुरामा पनि के छ भने हिजोको दिनमा जुन अहिलेको गभर्मेन्ट फर्मेसन भएको छ, यो कोलिनेसन गभर्मेन्ट, यो कोलिनेसन अब ठुला ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर जुन सरकार बन्दै गर्दा लगानीकर्ताहरूमा के छ भने पक्कै पनि अब यी अब ठुला दलहरू, जिम्मेवार दलहरू आएर सरकार बनाएको छ भने पक्कै पनि यसले नीतिगत कुराहरूमा यसले राम्रै कुराहरू ल्याउँछ र पुँजी बजारलाई पनि यसले राम्रो गर्छ भन्ने एउटा आशा त्यो ठाउँमा छ।
हजुर,
त्यो नै एउटा राजनीति हो कारण। र
सायद त्यो सुरुवाती जुन ढङ्गले वृद्धि भयो त्यो पनि खास यही होला कारण होइन?
त्यो पनि हो, किनभने बजारलाई एउटा के छ भने एउटा इस्यु चाहिन्छ बजारलाई। बजारलाई ठुलो इस्यु पनि चाहिँदैन, बजार टर्न गर्न खोजिरहेको हुन्छ होइन। त्यति बेला चाहिँ कुनै एउटा इस्यु एउटा भनौँ न कुनै पनि न्यू बजारले पायो भने त्यो ठाउँबाट बजारले बाटो आफ्नो लिएको देखिन्छ। तर हालाकि बजारले त्यो ठाउँ यस्तो ठाउँमा आइसकेको हुन्छ कि अब ऊ अब कुन बाटो लिने भन्ने बेलामा एउटा त्यस्ता किसिमका कुराहरू आयो भने त्यसले प्रभाव पारेको र हामीले के भन्छ भने यो पोलिटिकली कारणले मात्रै भयो भन्ने हामीले बुझ्छौँ, यथार्थमा त्यो होइन।
जस्तो अहिले मूलत सहकारी प्रकरण अलि बढी चर्चामा छ र केही विपक्षी दलका पनि पक्राउ परेको र कारवाही प्रक्रिया अगाडि बढेको स्थिति पनि छ। सँगसँगै अरू विपक्षी दलहरूले पनि सडक आन्दोलनलाई अलिकति तीव्रता दिन खोजेको खोजेको जस्तो पनि देखिन्छ। यो सन्दर्भमा कता कता त्यसको प्रभाव चाहिँ यता परेको हो भनेर मान्ने विषय चाहिँ कति सही हो?
एक्ज्याक्टली त्यसमा पनि केही सत्यता छ, किनभने सहकारीमा डिपोजिट एउटा ठुलो डिपोजिट सहकारीमा पनि छ र त्यो सहकारीमा भएको डिपोजिटको केही पैसा पुँजी बजारमा पनि आएको हुनसक्छ, घर जग्गामा गएको हुनसक्छ। र आजको दिनमा पुँजी बजार पनि स्थिर एकदम बेरिस ट्रेन्डमा आएको बेला समय पर्यो होइन। र अर्को कुरा घर जग्गाको कारोबार पनि एकदम थिर भयो, बजार कारोबार नै भएन भन्नेको अवस्थामा पुग्यो, भएको छैन।
लामो समयदेखि नै घर जग्गा अलिकति स्टकै छ।
त्यो भएपछि के भयो भने पैसा त त्यहाँ ब्लक भयो र जुन पैसा लगानी थियो त्यो पैसाको भ्यालु पनि घट्यो, कारोबार पनि भएन, मुभमेन्ट भएन। र त्यो पैसाबाट हिजो जसरी पैसा बाहिरिएको थियो त्यो पैसा आजको दिनमा खोजी नीति गर्दै गर्दा डिपोजिटरले पनि खोजेको बेलामा समयमा आवश्यकता अनुसार पैसा नपाएपछि यो ठुलो इस्यु भएर आयो। यो आम देशभरिको एउटा ठुलो यो त वातावरण हामीले देखिरहेको छौँ यसको। र त्यसले गर्दाखेरि अब यो अवस्थामा आइसकेपछि अब त्यहाँ त पैसा त्यहाँको पैसा पुँजी बजारमा आउन सक्ने अवस्था रहेन, घर जग्गामा जाने अवस्था रहेन। त्यसले गर्दाखेरि त्यहाँ आजको अवस्थामा त्यहाँ त्यो के हो भने त्यो पैसा चाहिँ एकदम त्यहाँ चलायमान हुनै सकेन
हजुर, जस्तो यो बिचमा जस्तो हामीले बङ्गलादेशमा एउटा खालको चाहिँ मुभमेन्ट देख्यौँ, कता कता नेपालमा पनि अहिले सहकारी प्रकरणमाथि कारवाही चल्दै गर्दाखेरि बङ्गलादेश बन्छ भनेर एउटा मनोविज्ञान फिजाइएको स्थिति पनि छ, विपक्षी दलहरू सडकमा देखिएका छन्।
हो।
यो सन्दर्भमा कता कता त्यसको मनोविज्ञान मार्केटमा परेर मान्छेहरू अलिक मनोवैज्ञानिक हिसाबले त्रसित भएको त होइन भनेर पनि प्रश्न गर्छन् कतिपयले। यो चाहिँ यसलाई नकार्न मिल्छ कि मिल्दैन, के हो यो स्थिति चाहिँ?
त्यसलाई हामीले त्यसरी नकार्न मिल्दैन, किनभने हामीले देख्यौँ पहिला पनि यो माओइस्टको मुभमेन्टमा जस्तो गाविसमा भएका आक्रमणहरू, पुलिस चौकीहरू भइरहेको थियो, गाउँमा मान्छे जान सक्ने अवस्था थिएन, धेरै मान्छेको द्वन्द्वकालको समयमा अप्ठ्यारो स्थिति थियो।
द्वन्द्वकालको समय
त्यो स्थितिमा पनि पुँजी बजार बढेको देखियो हामीले, होइन, बजार राम्रै चलिरहेको थियो। त्यस गर्दाखेरि यी कुराहरूले भोलि के छ भने बङ्गलादेश हुने हो कि सहकारीको आन्दोलनबाट देशमा एउटा राजनीतिक पोलिटिकल गेमै चेन्ज हुने हो कि भन्ने अवस्था त्यो लेभलसम्म पुँजी बजारले अहिलेसम्म त्यो अनुमान गरिसकेका छैन। अर्को कुरा के छ भने नेपालका धेरै युवाहरू आज देश बाहिर छन्, होइन। त्यो कारणले पनि आज हामीले हेऱ्यौँ भने जुन किसिमको मुभमेन्ट जनताको हुन्थ्यो, त्यो ग्राउन्ड लेभलका जनताहरूको जुन उपस्थिति हुन्थ्यो त्यो छैन अहिले, मात्रै कार्यकर्ताहरूको उपस्थिति छ।
हजुर।
त्यसले गर्दाखेरि कार्यकर्ताले मात्रै मुभमेन्ट को जुन आधारमा पोलिटिकल एउटा सिनारियो ठुलो परिवर्तन देखिँदैन। जति बेला यो यङ जेनेरेसन जब देशमा आकर्षित हुन्छ, जब होइन यो यसबाट चल्ने नै भएन, अब यो पोलिटिकल्ली यो सिस्टमले नै काम गर्दैन भनिसकेपछि त्यो अवस्थामा होला। अहिले बस त्यो अवस्थामा पुगेको छैन। अहिले पनि अर्को कुरा, अहिलेको गभर्मेन्टले सहकारी भएको व्यथितिलाई कन्ट्रोल गर्नलाई केही मेकानिजम बनाएर केही गर्न खोजेको देखिन्छ अहिले। त्यो गर्नु भनेको आशा त हो नि। अब भोलि गएर यसले अब एक दुई वर्ष समय त केही पर्खनै पर्छ। अब एक दुई वर्षसम्म केही पनि भएन, यसको उपलब्धि केही भएन, यस्तैमा बित्यो भने त भोलि सरले भनेको जस्तो आधारमा फेरि एउटा नयाँ मुभमेन्ट हुनसक्छ। त्यो परिस्थिति
यो लगानीकर्ताको दृष्टिमा हेर्दाखेरि अहिले चाहिँ पोलिटिक्स स्थिरै छ, यसमा चाहिँ अप्ठ्यारो स्थिति चाहिँ आइसकेको स्थिति छैन भनेर बुझौँ होइन?
छैन, हामीले बुझ्ने त्यसरी नै हो। र अर्को कुरा के छ भने जुन गभर्मेन्टको विश्वास लगानीकर्ताहरूको छ, गभर्मेन्टले पनि के छ भने क्यापिटल गेन आउँदाखेरि, राजस्व आउँदाखेरि मक्ख पर्ने, अनि बजार घटेर जब कारोबार घट्न थाल्यो भने त्यो कारोबारलाई
ठिक ठाउँमा ल्याउने सन्दर्भमा
ठिक ठाउँमा ल्याउनलाई अथवा त्यो गर्नलाई केही कुरा ल्याउनु पनि त पर्यो, कार्यान्वयन पनि त गर्नु पर्यो। आजको दिनमा यत्रो हाम्रो खरबौँको मार्केटमा रेगुलेसन गर्ने भूमिकामा रहेको नेतृत्वको अभाव छ भनेपछि नेतृत्व नै नभइसकेपछि, एउटा सबल नेतृत्व नै नभइसकेपछि लगानी गर्ने या त पैसाको लगानी हो नि, लगानीको आधार सुरक्षित हुनु पर्यो, मेजर कुरा होइन। मेरो लगानी मेरो सुरक्षित छ कि छैन भने मैले अनुभूति पाउनु पर्यो।
त्यो हामी हजुरले सङ्केत गर्न खोजेको नेप्से अथवा धितोपत्र बोर्डको सन्दर्भमा, नेप्सेको व्यवस्थापन र धितोपत्र बोर्डको सन्दर्भमा हजुरले लक्षित गर्नु खोज्नु, त्यो विषयमा हामी प्रवेश गरौँला।
एक्ज्याक्टली हो,
सँगसँगै जस्तो अहिले ब्याङ्किङ क्षेत्रको रिपोर्ट जुन आयो त्यसबाट अलि आशा जाग्ने स्थिति भएन कि भन्ने पनि कतिपयको टिप्पणी सुनिन्छ।
हजुर।
ब्याङ्किङ क्षेत्रको रिपोर्ट त राम्रो आएन नि, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, ब्याङ्किङ सेक्टरको रिपोर्ट गत वर्ष पनि खासै त्यति राम्रो आउन सकेका होइन। कारण हामीले के देख्यौँ भने योभन्दा अगाडिको आर्थिक वर्षमा ब्याज दर बढेर धेरै माथि थियो र लगानी गर्ने आँट लगानीकर्ताहरूमा थिएन।
हजुर।
ऋण लिएर लगानी गर्ने आधार लगानीकर्ताहरूले त्यति सहज मानिरहेको थिएन, एउटा आधार त्यो थियो। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरबाट लगानी नभएको अवस्था हो। अहिलेको अवस्थामा ब्याज दर घटिसक्यो, पैसा ब्याङ्कसँग छ, लगानी गर्नलाई लगानीकर्ताहरू कम्फर्टेबल पनि छन्। यो स्थितिमा पनि ब्याङ्कहरूले अहिले आफ्नो पैसा लगानी गर्न सकिरहेको छैन।
हजुर।
कारण के त भन्दाखेरि अहिले बासल थ्रीको नाउँमा राष्ट्र ब्याङ्कले हरेक ठाउँमा एउटा के छ भने बारहरू लगाइदिएको छ होइन। कहीँ पुँजी कोषका कुराहरू छन्, कहीँ केका कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि पैसा बजारमा जान सकेन। पैसा बजारमा नगइसकेपछि के भयो भने पुँजी बजारमा पुँजीकै अभाव हो भने त पुँजी बजार चलायमान भएन नि,
जस्तो नीतिगत हिसाबले हामीले यो गऱ्यौँ भनिरहँदा पनि त्यो चाहिँ सर्कुलर स्थिति अझैसम्म बनेको छैन।
छैन। अहिले पनि हेर्नुभयो भने ब्याङ्कहरूले लगानी यथावत छ। हिजो त के थियो भने लगानी नहुँदा पनि ब्याज दर बढिरहेको थियो, त्यसको मेकअप त्यसले गरिरहेको थियो, उसको ग्रोथलाई मेन्टेन गरिरहेको थियो। अहिले के भयो भने लगानी स्थिर छ, ब्याज दर घटिरहेको छ। भनेपछि ब्याङ्कले कमाउने आधार त कम रह्यो नि। ब्याङ्कको लगानी त छ, त्यही नै ठाउँमा छ, तर के छ भने ब्याज दर घटेको छ।
हजुर।
भनेपछि हिजो ब्याज दर बढ्दा इन्कम बढेको देखियो, अहिले ब्याज दर घटिरहेछ, लगानी थिर छ। त्यो कारणले के भयो भने ब्याङ्कको नाफा नदेखिएको हो। तर हेऱ्यो भने ब्याङ्कको लगानी त
जुन ढङ्गले सँगसँगै जुन ढङ्गले खराब ऋण अलिकति बढेको देखियो त्यसले पनि अलिकति लगानीकर्ता तर्सेको हो कि?
हो, अब
हुन त फेरि अलिकति पुँजी बजारमा हेर्दाखेरि ब्याङ्कहरूले नै अलिक बढी पुँजी होल्ड गरेको स्थिति पनि छ, त्यसको प्रभाव त स्वाभाविक नै पर्छ।
स्वाभाविक पर्छ। अर्को कुरा के छ भने अब यो ब्याङ्कहरूको जुन पैसा नउठ्ने कुरा छ नि, ब्याङ्कहरूको पैसा त जसरी पनि उठ्छ, किनभने त्यो सिस्टम ब्याङ्कहरूको सिस्टममा पैसा नउठ्ने सवाल नै छैन।
यो सहकारी होइन ब्याङ्क।
तर के छ भने ब्याङ्क सहकारी होइन, यसको रेगुलेसन स्ट्रङ छ। त्यो कुरामा हामीले राष्ट्र ब्याङ्कलाई मान्नुपर्छ, किनभने ऊ गार्जियन हो ब्याङ्कहरूको, होइन, उसले राम्रो राम्रो रेगुलेसन गरिरहेछ, यसमा धन्यवाद दिनुपर्छ। तर के छ भने समय सापेक्ष राष्ट्र ब्याङ्कले पोलिसीहरू निर्धारण गर्ने क्रममा ब्याङ्कको लगानी बजारमा चलायमान होस्, होइन, त्यसलाई चलायमान गराउने दायित्व पनि त उसको हो। त्यसले गर्दाखेरि आजको
सँगसँगै ब्याङ्कको आन्तरिक मजबुती पनि महत्त्वपूर्ण भयो यहाँ।
महत्त्वपूर्ण हुन्छ, सुरक्षा महत्त्वपूर्ण हुन्छ, मजबुती महत्त्वपूर्ण हुन्छ र साथसाथमा ब्याङ्कहरूले लगानी गर्नलाई एउटा ओपन स्पेस खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा त्यसका ब्याङ्कका इन्डिकेटरहरू जुन जुन छन् ती कुरालाई अलि लिबरल गर्दै जानुपर्ने हो कि समय सापेक्ष, कुनै अवस्थामा पैसाको अभाव हुँदै गर्दा अलिकति त्यसलाई कसिलो बनाउँदै जाने हो कि त्यो अनुसारको पोलिसी लिनुपर्छ।
हजुर,
आज पनि हेऱ्यो भने तपाईँ आजभन्दा 3 वर्ष अगाडिको एउटा म्याजिक नम्बर दिएको छ जुन 15 करोडको सीमा निर्धारण गरिएको छ, अहिले पनि त्यो यथावत छ, होइन।
एकदम
कुनै पनि सेक्टरमा जोखिम हुन्छ, जोखिम भने कति 100% हुने त हो नि, 100% हुने हो, 100%भन्दा माथिको जोखिम त हुँदैन नि।
हुँदैन।
मैले 100 रुपियाँ ऋण लिएको छु भने त्यसको जोखिम 100 रुपियाँ नै हुने हो, 110 त हुँदैन नि। तर आज पनि त्यसको जोखिम 125 छ, होइन। जो यी कुराहरू, यस्ता कुराहरूलाई राष्ट्र ब्याङ्कले बुझिदिनुपर्छ, ताकि यस्ता अब हाम्रा 3-3 महिनामा हाम्रो यो मोनिटरी पोलिसी रिभाइज हुँदै जान्छ, त्यस बेलाका यी कुराहरूलाई त्यति बेला सच्याउँदै समय सापेक्ष त्यसलाई कतिको लिबरल लिने त्यो पोलिसी त राष्ट्र ब्याङ्कले जान्ने कुरा हो। त्यो गरिदियो भने बजार चलायमान हुन्छ, त्यसले गर्दा बजारमा पुँजी आउने वातावरण हुन्छ र बजार फेरि चलायमान भएर बजारले आफ्नो बाटो लिन्छ।
यो हामीले कारकको विषयमा बजार घटबढ र चाहिँ अलिकति केही समस्या देखिएको सन्दर्भमा कारकको विषयमा चर्चा गर्दै गर्दा यो सम्भावनाको विषयमा पनि हामी छिर्छौँ।
हो,
जस्तो अहिले मुख्य पुँजी बजारमा पुँजीको होल्ड गर्ने ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ क्षेत्र मुभ नभइकन अगाडि बढ्ने स्थिति छैन भन्ने सुनिन्छ। ब्याङ्किङ क्षेत्र मुभ हुने स्थिति छ अहिले?
मुभ हुने स्थिति छ ब्याङ्किङ सेक्टर, किनभने ब्याङ्क जहिले पनि आइडल भएर बस्ने क्षेत्र होइन, इन्डस्ट्री होइन। र बजार आजको दिनमा यत्रो ठुलो अवेरनेस छ, हाम्रो यत्रो अनलाइनको समय आइसक्यो, सबै कुराहरू अब अहिले एपबाट चल्छ। हामीले चेक काट्न त हामीलाई अब एउटा धेरै कम भइसकेको छ चेक काट्ने, फिजिकल चेकहरूको प्रयोग गर्ने।
हजुर,
भनेपछि यो लेभलमा आइसकेपछि आम लगानीकर्ता, आम पब्लिकले अहिले सानो पुँजी पनि लगेर ब्याङ्कमा राख्ने भयो, किनभने अब एक्सेस सजिलो भयो। त्यसले गर्दाखेरि ब्याङ्कमा भएको पैसा, देशभरिको पैसा ब्याङ्कमा छ, त्यही ब्याङ्कको पैसालाई सर्कुलर हुने हो।
मैले यो भनेको जस्तो ब्याङ्किङ रिपोर्ट चाहिँ नसचिएसम्म ब्याङ्कप्रतिको भरोसा जुन चाहिँ छ त्यो चाहिँ फेरि रिभाइभ हुने स्थिति हुन्छ कि हुन्न, मैले सोध्न खोजेको त्यो
ए त्यो हुन्छ सर। किन हुन्छ भने नि ब्याङ्कहरूको पैसा ब्याज नउठेको पैसा प्रोभिजनमा हुन्छ, होइन। र अर्को कुरा नेपालमा के छ भने
कतिपयको जोखिम तहभन्दा पनि माथि छ, यो सन्दर्भ मैले जोडेँ हजुरलाई।
यस्तो ठिक हो सरले भनेको, त्यो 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 चिन्ताको विषय के हुन्छ भने कुनै ब्याङ्कमा राम्रो मोनिटरिङ नहुँदाखेरि त्यो ठाउँमा अलिकति बढी उनीहरूले त्यसलाई बाहिर जहाँ ट्रान्सपेरेन्सी नहुने ब्याङ्कहरूमा त्यस्तो किसिमको समस्या देखिन्छ।
हजुर
आजको दिनमा के छ भने नेपालको हरेक ब्याङ्कले धेरै कुराहरू राष्ट्र ब्याङ्कको गाइडलाइनमा हिँड्नै पर्ने हुन्छ, होइन, र उसको सुस्सो निगरानी पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कहरूमा त्यति आत्तिनुपर्ने अवस्था छैन। र हाम्रो देशमा चाहिँ प्रोजेक्ट लोनहरू धेरै कम छ। हाम्रो देशमा के छ भने कोल्याट्रल बेस्ड लोन हो।
हजुर,
कोल्याट्रल बेस्ड लोन के हुन्छ भने कुनै व्यवसाय बिग्रिहाल्यो भने पनि उसको सेक्युरिटी ब्याङ्कसँग जहिले पनि हुन्छ, होइन, एउटा आधार त्यो हो। त्यसकारण ब्याङ्कको जोखिम त्यसले धेरै न्यून छ, होइन।
अहिलेसम्मको मार्केटको ट्रेन्डलाई यसो हेर्दाखेरि अन्य क्षेत्रमा अलिकति मुभ हुन खोजेको देखियो, मात्रै ब्याङ्क मात्रै अलिकति होल्ड भएको देखिन्छ। यो चाहिँ कता कता मनोविज्ञान परिपक्व नभएकै यसले सङ्केत गर्छ। यो चाहिँ परिपक्व हुने र चाहिँ होइन अब चाहिँ अब गतिशील हुन्छ भनेर मान्ने स्थिति चाहिँ यो रिपोर्टले अलिकति थप चाहिँ त्रसित बनाएको हो कि भन्ने सन्दर्भबाट कतिपय टिप्पणी गर्दाखेरि हजुरले एउटा लगानीकर्ताको हिसाबले कसरी हेर्नुहुन्छ भन्ने मैले हजुरलाई जोडेको।
एकदम यसमा चाहिँ कस्तो छ भने सर, आजको दिनमा पुँजी बजार यस्तो क्षेत्र हो, पुँजी बजारमा मात्रै चलायमान भइदियो भने आफसे आफ अरू सेक्टरहरू पनि त्यसको प्रभाव पोजिटिभ हुँदै जान्छ।
हजुर
किनभने मार्केट यही पुँजी बजार हो नि त लिक्विडेट मार्केट त, अरू सेक्टर त होइन नि। यहाँ पैसाको एउटा वातावरण बन्यो, लगानीको वातावरण भयो, पुँजी बजार पोजिटिभ भयो, हाम्रो क्यापिटलाइजेसन धेरै ठुलो भयो, भोलि जिडिपीभन्दा माथि क्यापिटलाइजेसन गयो भनेपछि के भयो भने आर्थिक क्षेत्र चलायमान हुन थाल्छ, ताकि यहाँबाट पैसा लिएर मान्छेले अरू व्यवसायमा जहाँ आफ्नो इन्स्टलमेन्टहरू तिर्न सकेका छैन त्यहाँ तिर्छ, ब्याङ्कको सबै कुरा सिस्टममा हुन्छ र प्रोभिजनमा राखेको पैसाहरू पनि राइट ब्याक भएर बिस्तारै उसको इन्कम बढ्दै जान्छ र सबै कुरालाई कम्फर्टेबल बनाउँछ।
हजुर
भोलि घर जग्गालाई पनि यसले कम्फर्टेबल बनाउँछ, अरू व्यवसायलाई पनि कम्फर्टेबल बनाउँछ। त्यसको लागि महत्त्वपूर्ण क्षेत्र पुँजी बजार भएको हुनाले अहिलेको राज्यले पनि अलिक पुँजी बजारप्रति पोजिटिभ कुराहरू गरिरहेछ। र हामीलाई यो डर के न अलिक कहाँ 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 के लाग्छ भने यत्रो गभर्मेन्ट आइसक्यो, पुँजी बजारको कुरामा यत्रो चिन्ता छ भने कार्यान्वयनको क्षेत्रमा यही अनुसार गएको भए पुँजी बजार यो लेभलमा अझ माथिको लेभलमा अझ स्मुथली मार्केट चल्थ्यो, अझ मार्केटमा सबैले पैसा बनाउने ठाउँ हुन्थ्यो। आज हेऱ्यो भने के हो भने यी कुराहरू नहुँदाखेरि राज्यलाई ट्याक्सको मात्रै चिन्ता र पुँजी बजार एउटा सस्टेन्स होस्, सुरक्षित होस्, व्यवस्थित होस् र पुँजी बजार एउटा क्रमिक रूपमा बढ्ने क्रममा जाओस्। आज इन्डियाको मार्केट 82-83 हजारको इन्डेक्समा पुगिसक्यो होइन।
हजुर
त्यहाँको पनि हिजो हेऱ्यो भने हाम्रो मार्केट चल्दाखेरिको अवस्थामा 5-6 हजारको इन्डेक्स त थियो नि, अनि उनीहरू अहिले पनि उनीहरूलाई मार्केट 1 लाख पुग्छ भन्ने प्रेडिक्सन छ। तर हाम्रो मार्केट आजको दिनमा यो 2500-2600 हुँदाखेरि बजार धेरै नै बढ्यो। अब बजारमा भोलि अस्थिर हुने हो कि भन्ने त्रास एकातिर छ भने अर्कोतिर सुरक्षाको चिन्ता छ, किनभने हाम्रो सिस्टम, कारोबार गर्ने सिस्टम कतिको सुरक्षित छ, हामीले लगानी गरेको पैसा सुरक्षित छ कि छैन भन्ने यो कुराको चिन्ता अझ हामीलाई छ, किनभने सिस्टमले गर्ने हो सबै कुराहरू,
यो हजुरले जोड्न खोजेको विषय चाहिँ मूलत नीतिगत पाटो सरकारले लिने, योसँग सम्बन्धित रहेर लिने चाहिँ नीतिगत पाटो चाहिँ अलि स्पष्ट भएन।
नीतिगत पाटो हो।
यसमा चाहिँ सरकार चुक्यो भन्ने हो, कहाँनिर चुक्यो, कसरी चुक्यो, अलि स्पष्ट पारिदिनुहोस्।
अब यो नीतिगत कुराहरूमा राज्यले लिनुपर्ने कुराहरू के छ भने पहिलो कुरा सिस्टम, किनभने आज हामी हिजो क्राइङ सिस्टमबाट आज हामी पुरै अनलाइन सिस्टममा आयौँ। अनलाइन सिस्टममा आउँदै गर्दाखेरि आजको अनलाइन सिस्टम कतिको सुरक्षित छ, मेजर कुरा त्यो हो। हामी सुरक्षित छौँ कि छैनौँ हाम्रो लगानी, कसैले यो हाम्रो सिस्टमलाई कसैले
चलाइ पो राखेको छ।
व्यक्तिगत रूपले कहीँ यसलाई आफ्नो आफ्नो अनुकूल तरिकाले चलाइरहेछ कि भन्ने एउटा ठुलो आशंका आज लगानीकर्ताहरूमा छ होइन। आज किनभने यो जुन सिस्टम छ अहिलेको, जुन डे टु डे कारोबार वाइको सिस्टम, नेप्सेको हो, सिडिएसका कुराहरू छन्, यी कुराहरूको सुरक्षित कति छ, गभर्मेन्ट सुरक्षित छ कि छैन, गभर्मेन्ट कन्फिडेन्स छ कि छैन होइन।
नेप्सेको वाइको भनौँ, जसमाथि निकै प्रश्न छ।
लगानीकर्ताहरू त असुरक्षित छौँ कि भन्ने हामीलाई अनुभूति छ। यत्रो लामो समय हामी लगानी पुँजी बजारमा छौँ, हामीलाई त्यति सुरक्षित महसुस हामीले गरेनौँ। यो कुरा राज्यले गर्ने कि नगर्ने होइन। यत्रो जिम्मेवार भनेको त गभर्मेन्ट हो नि, गभर्मेन्ट रेगुलेटरी बडी छ, उसले यो हेर्ने हो कि होइन। त्यहाँ यसमा मोनिटर हामीले यो कुरा हामीले नेप्सेमा पनि गएर भनेका छौँ। हेर्नु, यसमा चाहिँ हामीलाई त्यति विश्वसनीय छैन। आज क्लब हाउसले पनि, क्लब हाउस त्यो पनि पैसा तिरेर मेम्बर बनाएर क्लब हाउसबाट एकातिर प्रभाव पार्ने काम भइरहेछ, त्यसले खेलाइरहेछ र सीमित व्यक्तिहरूले पैसा कमाउने धेरै लगानीकर्ताहरू फस्ने अवस्था हामीले देखिरहेछौँ, पहिलो कुरा। र अर्को कुरा के छ भने फन्डामेन्टली हेर्दाखेरि राम्रा कम्पनीहरू प्रति लगानीकर्ताहरूको आशा जाग्न छोडिसक्यो होइन।
यो सिस्टममै पनि जस्तो चाहिँ बेला बखत चाहिँ नचल्नेदेखि लिएर विभिन्न समस्या पनि देखिन्छ। नेप्सेले चाहिँ यसलाई यो सामान्य हो भन्ने चाहिँ हिसाबले पनि प्रस्तुत गरिरहेको छ। भन्न खोजेको हजुरले चाहिँ त्यो मुख्यतः सिस्टमबाटै अलिकति गडबडी भयो, यो सिस्टम व्यवस्थित बन्न सकेन, अलिकति विश्वास जाग्ने स्थिति भएन भन्नेतर्फ हजुर लक्षित गर्न खोजेको।
हो, एक्ज्याक्टली, किनभने त्यो चलाउने भने मान्छे नै हो, एउटा एडमिनिस्ट्रेटरले नै चलाउने हो सिस्टमलाई पनि। भोलि के छ भने त्यो सिस्टम चलाउने संस्था कतिको त्यसको गुडविल छ, त्यसको आधारले हो नि त सुरक्षा दिने भने। भोलि के छ भने भोलि एउटा कम्पनी आउला, एउटा सिस्टम दिएर चलाउला, भोलि उसले राम्रो सुरक्षा गरेर भोलि नेगेटिभ भयो भने ऊ म यसको जवाबदेही होइन भनेपछि कहाँ जाने, कसलाई भन्ने होइन। यसको पाटो भोलि के छ भने धितोपत्र बोर्डले जिम्मेवारी लिन सक्दैन, त्यस्तो स्थितिमा स्टकले लिन सक्दैन भने हामीले गर्नु त खोजे हो, तर यहाँ यति होला भन्ने हामीले सोचेको छैनौँ भनेर जवाब दियो भने भोलि कहाँ जाने होइन।
अहिलेसम्म थुप्रै कम्पनीको यो बिचमा आइपिओ जारी हुन सकेको छैन, धितोपत्र नेतृत्वविहीन स्थितिमा छ अहिलेको सन्दर्भलाई हेर्दाखेरि।
हजुर, हो।
भन्दाखेरि त्यसको पनि प्रभाव कता कता मार्केटमा परेको हो कि?
यो के हो खास चाहिँ?
त्यसको प्रभाव आइपिओको कुराले हुने प्रभाव भन्दा पनि मार्केट चल्ने भने सेकेन्डरी मार्केटले हो। आइपिओ भनेको त इनिसियल अफरिङ चाहिँ हरेक कम्पनी, नयाँ कम्पनीहरूले बजारमा आएर लिस्टेड हुन्छन्, त्यो आफ्नो ठाउँमा
समग्र मार्केटलाई हेर्ने सन्दर्भमा नेतृत्व नै विहीन हुँदाखेरि त
विहीन हुँदाखेरि एक्ज्याक्टली हो। त्यही कारण मेरो यहाँनिर क्वेसन के, अरे यहाँनिर हाम्रो चिन्ता के छ भन्दाखेरि बजारमा जब सबल नेतृत्व भएन भने नि, बजारलाई बुझेको जानेको विज्ञ र बजारप्रति जिम्मेवार एउटा लिडरसिप भइदिएन भने के हुन्छ भन्दाखेरि धेरै व्यथितिहरू आउँछन्। के फरक पर्छ, कोही छैन नि त त्यहाँ। आज जुन व्यक्तिलाई निमित्त भएर दिइन्छ अथवा काम चलाउको रूपमा दिइन्छ, उहाँले पनि के छ भने म कन्फर्म छैन नि त, मैले किन धेरै रिस्क लिने, धेरै म किन कसैको लागि अप्रिय भन्ने। त्यसकारण उहाँले पनि के छ भने एउटा के छ भने एउटा जसरी चलिरहेछ चल्छ, एउटा सिस्टम जे छ जो अवस्था छ त्यही अवस्थामा, त्योभन्दा बजारलाई राम्रो गर्नेतिर उहाँ पनि लाग्न सक्नुहुन्न, किनभने उहाँलाई त्यो अथोरिटी नै छैन नि। पुरा फुल जिम्मेवारी दिएको लिडरसिपले के छ भने प्लान बनाउँछ, योजना बनाउँछ, त्यो अनुसार कार्यान्वयन गर्छ, त्यसको जवाबदेहिता लिन्छ। त्यो अवस्था अहिले हाम्रो क्यापिटल मार्केटले पाएको छैन। झन्डै झन्डै एक वर्ष हुन थाल्यो, यो विडम्बना हो। यत्रो खरबौँको क्यापिटलाइजेसन भइसकेको मार्केटमा आजको दिनमा एउटा लिडरसिप नहुनु भने यहीँबाटै प्रश्न छ कि पुँजी बजारमा एउटा सुरक्षाको अभाव छ, लगानीकर्ताहरू विश्वस्त छैनन्। हिजो पनि सहकारीका कुरामा थियो त, सहकारी बोर्ड थियो, संरचना त सबै थियो नि, तर यत्रो व्यथिति त भयो होइन, यत्रो हुँदा पनि यत्रो व्यथिति हो, अनि यो पुँजी बजारमा नहोला भन्न सकिन्छ र? त्यसले गर्दाखेरि यो कुराहरूमा राज्य गम्भीर हुनुपर्छ र छिटोभन्दा छिटो जिम्मेवार अनुभवी विज्ञ नेतृत्व यहाँ नियुक्त गर्नुपर्छ।
सरकार
र यसमा के छ भने अनेक अनुचित प्रभावमा राज्य लाग्न हुँदैन, पहिलो कुरा।
जस्तो सरकारको 100 दिने समीक्षालाई हेर्दाखेरि सरकारले सेयर बजार र घर जग्गा कारोबारलाई चाहिँ उपलब्धिको रूपमा लिएको देखिन्छ। उपलब्धि मानिरहँदा राजस्व, त्यसको चाहिँ राजस्वलाई आफ्नो उपलब्धि मानिरहँदा सरकार चाहिँ चिन्तित नभएको भनेर पनि हजुरको भाषामा बुझ्न मिल्छ।
एकदम त्यो हामीले प्रष्टै बुझेका छौँ, किनभने राज्यलाई यसको कुनै चिन्ता छैन। यदि राज्यलाई चिन्ता हुन्थ्यो भने यत्रो समय भइसक्यो, 30 दिन 100 दिनको कार्यदिन भन्थ्यो, 100 दिनको कार्यदिनको बिचमा त यसमा सुधारका कुराहरू देखिन्थ्यो नि। खालि बोलेर अभिव्यक्ति दिएर मात्रै त बजार सुधार हुने होइन नि।
किन अड्क्या होला यो विषय चाहिँ, किन होल्डमा छ?
लगानीकर्ता अब धेरै कुराहरू बाहिर पनि आयो होइन, धेरै लगानीकर्ताहरूमा त्यो छ। बजारमा के छ भने हरेक क्षेत्रमा कुनै पनि नियुक्तिका प्रक्रियाहरू हुँदाखेरि आर्थिक प्रभाव, कुनै अनुचित दबाब, यी कारणहरू हुन्। किनभने हाम्रो देशमा प्राइभेट सेक्टर भन्दा संस्थागत विभिन्न इन्डस्ट्रीहरू, संस्थानहरू थिए, आज तिनको नेतृत्वकै कारणले आज ती कम्पनीहरू फेलियर भयो नि त होइन।
हजुर।
नाफामा नगएको कारण त्यही त हो नि। त्यही कम्पनी प्राइभेटले गर्दाखेरि राम्रो हुने, त्यही कम्पनी गभर्मेन्टले जिम्मेवारी लिएर गर्दाखेरि त्यहाँ चाहिँ घाटामा जाने कारण के त भन्दाखेरि के छ भने यी यस्ता कुराहरू हुन्। त्यसकारण उनीहरूले पनि के चाहन्छन् भने लगानी गरेर म त्यो पद पाइसकेपछि त्यो पदीय जिम्मेवारी र दायित्वभन्दा बढी के छ भने मेरो लगानी उठाउनेतिर हुन्छ र ऊ आफ्नो कानुनका लुप होललाई प्रयोग गरेर उसले आफ्नो पर्सनल बेनिफिटमा जाँदाखेरि यस्ता दुर्घटनाहरू हुन्छन्। त्यसकारण यसका लागि राज्य जिम्मेवार हुनुपर्छ। राज्यले फेयर रूपमा विज्ञ, स्वतन्त्र, अनुभवी, बजार बुझेको र जिम्मेवार नैतिक चरित्र पनि विगतमा भएका उसका काम कारबाहीहरू हेरेर मात्रै त्यस्तो ठाउँमा नेतृत्व आउने हो भने यस्ता समस्याहरू आउँदैनन् र यसले बजारलाई धेरै राम्रो गर्छ।
जस्तो तपाईँ लगानीकर्ता भइरहँदाखेरि लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ तपाईँ, ठ्याक्कै अहिले यो सेयर बजारलाई अलिकति व्यवस्थित बनाउने सन्दर्भमा के के काम गरियो भने यो व्यवस्थित हुन्छ, नीतिगत पाटोमा के के गर्न जरुरी छ, तपाईँले देखेको विषय चाहिँ के हो?
यो सेक्टरमा हामीले बुझेको के छ भने हरेक विज्ञहरूको एउटा इन्डिपेन्डेन्ट, एउटा स्वतन्त्र धितोपत्र बोर्डले पनि के गर्नुपर्छ भने त्यस्ता विज्ञता भएका व्यक्तिहरूको एउटा बोर्ड, सल्लाहकार बोर्ड होइन, त्यस्तो नीतिगत कुराहरू, भिजनहरू, नयाँ नयाँ कुराहरू ल्याएर त्यो अनुसारको छलफल गराएर त्यो अनुसार कार्यान्वयनमा लग्नलाई धितोपत्र बोर्डले त्यसका आधारमा धितोपत्रले फरवर्ड गरेर गभर्मेन्टले त्यसलाई कार्यान्वयन गर्नेतिर गयो भने राम्रा कुराहरू त्यहाँ बजारका लागि, पुँजी बजारका लागि राम्रा कुराहरू त्यहाँ आउँछन्, जुन थिङ्क ट्याङ्कहरू पनि छन् होइन।
हजुर हो,
भएन भने उहाँहरूले विज्ञहरूलाई त के छ भने पुँजी बजारसँग जानकार विज्ञहरूलाई बाहिरबाट पनि बोलाउन सक्नुहुन्छ, उहाँहरूले आमन्त्रण गर्न सक्नुहुन्छ, उहाँहरूबाट पनि आइडियाहरू लिन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि खालि मिटिङ इन्टरनेसनल एउटा प्रोग्राम राख्ने, मिटिङ गर्ने, भत्ता बाँड्ने, त्यसरी त सोलुसन आउँदैन। त्यस
हामीले अरू देशको उदाहरण पनि हेर्न सक्छौँ, उनका चाहिँ अनुभव पनि सेयरिङ गर्न सकिन्छ।
हेर्न सकिन्छ होइन। हो हो, बाहिर पनि के भइरहेछ त? यहाँ अब हेरौँ न, आइपिओको कुरा गर्दाखेरि 10% पब्लिकमा, 90% प्रमोटरलाई राखेर 10% पब्लिकमा आइपिओ ल्याएर त्यसलाई आफ्नो भ्यालु बढाएर बजारमा समूह खारेजी भइसकेपछि त्यसलाई होल फेरि पब्लिक सेयर बनाएर बजारमा ठुलो मार्केटमा स्पेकुलेसनबाट मार्केट चढाएर माथि पुऱ्याएर बजार त्यही पब्लिकमा भिडाउने काम पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यसमा सिलिङ लाउनु पऱ्यो नि त, कति पर्सेन्टसम्म पब्लिकको हिस्सामा ल्याउने। जस्तो पहिला थियो नि 60-40 थियो, 70-30 थियो, अब घट्दा अहिले आएर 40बाट 30 हो, 30बाट 10%मा आइसक्यो होइन। त्यो पनि के छ भने सानो लो क्यापको कम्पनीहरू फेरि क्यापिटलको हिसाबले मार्केट क्यापिटल उसको एउटा पुँजी कोषको हिसाबले हेऱ्यो भने पनि जतिको पनि पब्लिकमा अफर गर्ने भयो उनीहरूले। र त्यसमा पनि अहिले त के भइसक्यो भने बुक बिल्डिङको विधि भनेको छ, विधि राम्रो हो तर यहाँ उयो कानुनको लुपहोल भने जस्तै त्यसलाई प्रयोग गरेर कसरी त्यो विधिलाई प्रयोग गरेर अनि त्यसपछि एउटा थोरै पब्लिकमा लैजाने, बुक बिल्डिङबाट अक्सन गराउने, सीमित व्यक्तिलाई त्यहाँ अक्सनमा भाग लिन लगाउने होइन, तिनीहरूलाई एउटा मिटिङमा त्यसको प्राइस कोड गर्न लगाउने, अनि त्यसलाई हाई प्राइसमा कोड गरिसकेपछि त्यसको 10% घटाएर अनि पब्लिकमा अफर गर्ने।
हजुर।
जस्तो यसको उदाहरण म तपाईँलाई दिन्छु रिलायन्स स्पिनिङ मिलको। रिलायन्स स्पिनिङ मिलको 90%मा 10% मात्रै पब्लिकमा अफर गर्दैछ है, त्यो 10%को पनि भाग छ होइन, 60-40 भन्छ। अब त्यसरी त्यसलाई भाग गर्दै गर्दा एउटा नोमिनल 3 लाख 3.5 लाख किता पब्लिकमा ल्याएको छ, त्यसको प्राइस कोड गर्यो 920 रुपियाँ कति
होइन त, कतिपय त अहिले त ट्रेन्ड नै बनिसक्यो नि, असाध्यै कम्पनी घाटामा गयो, संस्था घाटामा गयो भने आइपिओ जारी गर्ने, आइपिओ मार्फत पैसा सङ्कलन गर्ने, त्यसपछि त्यसको घाटा पूर्ति गर्ने, त्यसपछि त्यो संस्था के हुन्छ त्यसको जिम्मा कसैले लिँदैन।
हो सङ्कलन गर्ने हो, जिम्मेवारी कसैले लिँदैन। अब यहाँ अब कस्तो देखियो भने अब यसरी आयो भने अनि एउटा कम्पनी हिजो 100 रुपियाँमा आउन सक्ने कम्पनी पनि आज अब 800-900 1000 रुपियाँमा पब्लिकमा आउने भयो, त्यो पनि थोरै सेयर आउने भयो। अनि त्यसलाई त के भयो भने कर्नरिङ गर्न सजिलो भयो नि, कर्नरिङ गर्दैन प्राइस बढाइदिने, अनि 3 वर्षपछि त्यसको समूह खारेजी हुन्छ, अनि त्यसलाई पब्लिकमा लगेर त्यसलाई अपलोड गरिदिने, प्राइस कहाँ पुर्याउनु पर्ने अहिले त यति पुर्याउने भन्ने छ क्या अहिले मार्केटमा सानो सानो कम्पनीहरूमा, लो क्याप कम्पनीमा यो कम्पनीको अहिले यसि यो प्राइसको यति सेयर छ पब्लिकमा, यति सेयरको यति सेयर चाहिँ कारोबार योग्य सेयर छ, त्यसलाई चाहिँ हामीले एब्जर्ब गरिदियो भने त प्राइस जति पनि बढाइदियो, अनि त्यसपछि कहाँ पुर्याउने पुर्याइदिने, अनि त्यही सेयर असमूह खारेजी गरेर पब्लिकमा लगेर भिराइदिने। अनि भोलि कम्पनी के एउटा मैले उसकै रिलायन्सकै अहिलेसम्म रिलायन्स स्पिनिङ मिलको 800 900 कति रुपियाँमा 20 रुपियाँमा आएको सेयर पब्लिकमा ल्याउन लागेको सेयरको आज हेर्नुभयो भने अहिलेसम्म उसको असो 3 महिना बितिसक्यो है, उसको ब्यालेन्स सिट आएको छैन।
एकदमै हो।
किन आएन त भन्दाखेरि किनभने त्यो विवादित छ, आज लगानीकर्ताहरूले मुद्दा हालिरहेछ अदालतमा, यो गलत भयो, यो गलत तरिकाबाट आयो, यसले लगानीकर्ताहरूलाई ठुलो क्षति हुन्छ, यसले पुँजी बजारप्रतिको विश्वास पनि यसले गुमाउँछ, लगानीकर्ताहरूको विश्वासै पुँजी बजारप्रति कमजोर हुन्छ, त्यसकारण यस्तो कुरामा राज्यले रोक्नुपर्छ, धितोपत्र बोर्डले मोनिटरिङ गर्नुपर्छ भनेर आज मुद्दा हालिरहेछ, उजुरी हालेको छ।
मैले यो सन्दर्भमा हजुरलाई रोकेँ। धितोपत्रका पूर्व कार्यकारी प्रमुखलाई मैले यो सन्दर्भमा सोधेको थिएँ, यो कम्पनी घाटामा छ, तपाईँहरूलाई आइपिओ जारी गर्न दिनुहुन्छ, मान्छे ठगिने स्थिति भयो भन्ने सन्दर्भमा उहाँले के भन्नुभएको छ भने त्यो त पब्लिकले बुझ्न पर्यो नि, कम्पनी कस्तो भनेर छुट्याउनु पर्यो नि भन्नुभएको छ। यो पब्लिकको विषय हुन्छ कि हुँदैन?
त्यो उहाँले जवाब दिनुको मतलब त के हो भने नि, सबै कुरा पब्लिकले बुझिहालेपछि किन पुलिस प्रशासन चाहियो, किन अदालत चाहियो, जनताले बुझ्नु पर्यो नि, गलत र सही त छुट्याउनु पर्यो नि त जनताले भन्ने जस्तो जवाब भयो।
नियमनकारी निकायको भूमिका चाहिँ असाध्यै चाहिँ उदाङ्गो छ यो सन्दर्भमा।
एकदम यो भनेको उसको नालायकी हो पन हो, उसको गैर जिम्मेवारीपन हो।
किनभने ती निकायहरूले यस्तो अभिव्यक्ति दिनु हुँदैन। जनताले सबैले बुझ्छ भन्ने छ हैन।
यो जसरी तपाईँले भन्नुभयो, यो चाहिँ जसरी भ्यालु बढाउने, त्यसपछि चाहिँ कम्पनी खडा गर्ने, भ्यालु बढाउने र पब्लिक पनि लैजाने सन्दर्भ जसरी भन्नुभयो हजुरले, यसमा त ठुलो चलखेलको विषय पनि त जोडिएला नि।
यो कुरालाई हेर्दाखेरि जस्तो सरले अहिले पहिले नै भन्नुभयो नि, जस्तो ब्याङ्कको सेयर बढेन, ब्याङ्कहरू घाटामा गएका छैनन् नि, नाफा कम होला, तर घाटामै गएका कम्पनीहरू पनि अहिले त मूल्य हेऱ्यो भने धेरै माथि पनि छन् नि। कारण के
अरूको हिसाबले हेर्दाखेरि त ब्याङ्कहरू त धेरै स्ट्रङ छन् नि संरचनागत हिसाबले।
हो? बस अहिले पनि मैले भन्दछु, हिजोको मार्केटमा ब्याङ्किङ सेक्टरले लिड गरे पुँजी बजार हो। आजको दिनमा हाइड्रो सेक्टर आयो, इन्सुरेन्स आयो, माइक्रो फाइनेन्स आयो, फाइनेन्स विकास ब्याङ्क, धेरै कम्पनीहरू आए हैन। त्यसले गर्दाखेरि अझ अरू रियल सेक्टरका कम्पनीहरू पनि आउँदैछन् हैन। त्यसले गर्दाखेरि यो बजारलाई एउटा विश्वसनीय बनाइयो, यो बजारमा बदमासी हुँदैन, यहाँ सुरक्षित छ, यहाँ राज्यको राम्रो निगरानी छ भन्ने अनुभूति भयो भने न बजारप्रति लगानी आउने हो। भोलि यहाँ त जोखिम छ, भोलि यहाँ जे पनि हुनसक्छ, यहाँ सुरक्षा छैन भनेपछि आउँदैन नि। त्यसरी बजारको क्यापिटलाइजेसन बढ्ने आधार त्यो हो नि। र लगानी गरेपछि यसको प्रतिफल आउँछ, ढिलो चाँडो होस् एउटा प्रतिफल हामीले पाउन सक्छौँ भनेपछि लगानी आउने हो।
यो सन्दर्भमा अहिलेको राज्य, यसका संरचनाहरू संवेदनशील छन्।
त्यो देखाएको छैनौँ हामीले। त्यही भएर हामीले अहिले यो विभिन्न संस्थागत रूपले पनि हामीले घचघच्याउने विज्ञप्तिहरू जारी गर्दै जाने होइन। धितोपत्र बोर्डको अध्यक्षको विषयमा त हामीले 3 पटक हामीले विज्ञप्ति जारी गरिसक्यौँ, खबरदारी गरिसकेका छौँ।
हजुर,
भनेपछि त्यो कुरा राज्यले बुझ्नु पर्दैन, किनभने लगानीकर्ताले त्यसै हावाभरमा त विज्ञप्ति जारी गर्दैन, खबरदारी गर्दैन। खबरदारी के को लागि हो भने यो बजार राम्रो होस्, राम्रोको लागि खबरदारी गर्ने हो। कमसेकम उनीहरूले त्यो कुरा सुन्नु पर्यो नि, आधिकारिक निकायहरूले त्यो कुरा सुन्नेको पाइएको छैन। अब अर्थ मन्त्रालयले प्रत्यक्ष प्रभाव पार्छ। अर्थ मन्त्रालयले सँग राष्ट्र ब्याङ्कसँग नजिक छ, उसको डे टु डे राष्ट्र ब्याङ्कसँग मिटिङ हुन्छ, धितोपत्र बोर्ड उसका धितोपत्र बोर्डसँग उसको समन्वय हुन्छ, नेप्से यिनीहरू त उसको अन्डरमै छ होइन। त्यहाँ हरेक निकायहरूमा बोर्डमा प्रतिनिधित्व गर्दाखेरि त्यहीँबाटै जान्छ। भनेपछि अर्थ मन्त्रालय सञ्चालन गर्ने पोलिटिकल व्यक्तिले गर्ने हो। उहाँले भोलि पुँजी बजार आज 60-65 लाख लगानीकर्ताहरू आबद्ध भएका छन् भने यहाँ ठुलो एउटा लगानीकर्ताको सिम्पेथीको आधारमा भोलि पोलिटिकल पार्टीले जित हार हुने अवस्था पनि छ। त्यो सिम्पेथी पनि क्यास गर्न खोज्नुहुन्छ। अनि फेरि त्यो लिडरसिपले पनि फेरि पुँजी बजारप्रति संवेदनशील भएन भने त हामीले के बुझ्नु पर्यो भने खालि यो भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्न खोज्या हो कि भन्ने अनुभूति अहिले हामीलाई त्यस्तो परिरहेछ। त्यसकारण यो कुरामा उहाँले
कता कता पोलिटिकल जुन चाहिँ तपाईँले भने जस्तै पोलिटिकल पावरै कता कता फेरि यो उथलपुथल गराउनमा लागेको हो कि भन्ने पनि त कतिपयले आशंका गरेका छन्। यो सन्दर्भलाई नि त नकार्नु नमिल्ला नि त फेरि।
मिल्दैन, किनभने यो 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 मुलुकमा एउटा आम पब्लिकबाट राज्य सञ्चालन गर्ने हामी हो भन्ने किसिमका अभिव्यक्ति बेला मौकामा सुनिएछ है। एउटा
हामी आउँदा मात्रै मार्केट बढ्छ, हामीले नेतृत्व गर्दा मात्रै मार्केट बढ्छ, यो त श्रेय लिएको देखिन्छ नि त।
हो मात्रै, त्यही त भन्दैछु म, सिम्पेथी लिने आधार मात्रै हो भने त्यसपछि त विश्वास रहेन नि।
त्यसपछि घट्छ फेरि।
त्यसकारण उहाँ त्यसमा जवाबदेही हुनु पर्यो। जवाबदेही हुनलाई आफ्नो कर्तव्य पुरा पनि त गर्नु पर्यो नि। यत्रा सुझावहरू छन्, सल्लाह छन्, उहाँहरूसँग अनेक किसिमका इकोनोमिस्टहरू उहाँहरूसँग हुनुहुन्छ होइन। उहाँहरूले पनि यो क्षेत्रमा जान्ने विज्ञहरूबाट पनि सल्लाह लिनुभएको होला, तर खै त कार्यान्वयन आजको दिनमा यत्रो यो सरकारको नेतृत्व गरेको 3 महिना भइसक्यो, 100 दिनको अवधि भनिन्छ, खै यसमा कुनै पनि सिम्टम आएन त होइन। भनेपछि एउटा नेतृत्वमा त यति कमजोरी छ भने होइन, यो यसको लिडरसिप त हामीले 2 दिन पनि बिचमा ग्याप राख्नु हुँदैन।
हामीले नीतिगत पाटोमा अलि छलफल गर्दाखेरि त्यति धेरै उत्साहजनक अवस्था छैन भन्ने चाहिँ सन्दर्भबाट हामी छलफलमा रह्यौँ।
हजुर हो।
यो सन्दर्भबाट हेर्दै गर्दा अबको मार्केट चाहिँ कसरी अगाडि बढ्ला, यसको पाटो कति जोडिएला, कसो हुन्छ?
अब यति भन्दै गर्दा मैले के भने भने हाम्रो नीतिगत प्रभाव बजारमा आफ्नो ठाउँमा रह्यो, किनभने त्यसको ठुलो प्रभाव रहन्छ। र दोस्रो कुरा के छ भने बजार फेरि आफ्नो, यसको फेरि आफ्नै एउटा वेब छ, त्यो वेब अनुसार बजार चल्ने हो।
ओए पनि छ।
बजारमा जहिले पनि के हुन्छ भने बेयरिस ट्रेन्ड हुन्छ, साइडवेज जान्छ, त्यसपछि मार्केट बढ्दै जान्छ, फेरि एउटा पिकमा पुग्छ बुल, जसलाई हामीले बुलिस ट्रेन्ड भन्छौँ, त्यसपछि एउटा सेचुरेसनको लेभलमा जान्छ, फेरि मार्केट एउटा हरेक चिजको अप्टिमम एउटा सेचुरेसनको लेभल हुन्छ, त्यसबाट मार्केट फेरि करेक्सन हुन्छ, फेरि तल आउँछ, फेरि मार्केटले अर्को साइकल लिन्छ। त्यसरी मार्केटले यस्तो साइकल लिने क्रममा चारवटा साइकल त हामीले देखिसक्यौँ विगतमा, र यो नेक्स्ट अब पाँचौँ साइकल हो। र त्यो क्रममा जुन हामीले सुरुमै हामीले भन्दै थियौँ, अब हामी अहिले कहाँ छौँ त भन्दाखेरि अब बियरिस ट्रेन्डको चरण पार गरेर अबको वेब भनेको बुलिस ट्रेन्डमा प्रवेश गरिसकेको बेला हो यो। अब त्यो बुलिस ट्रेन्डमा मार्केट गइसकेपछि पनि कन्टिन्यू मार्केट जाँदैन, किनभने यसले टाइम पनि कन्ज्युम गर्नुपर्छ। मेजर आधार भनेको टाइम हो, त्यो टाइम पनि कन्ज्युम गर्दै जानुपर्छ। यसको समय कति त भन्दाखेरि अहिले हामी त आछौँ त 3 वर्ष नागेर अलि अगाडि त आयौँ, झन्डै हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि 5 वर्षको साइकल देखिरहेछौँ। त्यो 5 वर्षको साइकलमा हेऱ्यौँ भने अहिले पनि हामीसँग 1.5 वर्ष त मार्केट पोजिटिभ मार्केट रहने मार्केटको आधार त हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि लगानीकर्ताले पनि के बुझ्नु हुँदैन भने मैले आज लगानी गरेर मैले एक महिनापछि नै मैले यसको डबल गराउँछु भनेर सोध्नु हुँदैन, किनभने लगानी हिजो बेरिस ट्रेन्डमा यत्रो मार्केटमा पेनिक भएका लगानीकर्ताहरूले त आफ्नो कम्फर्टेबल अवस्थामा आएको छैन आजको दिनमा। अहिले पनि उनीहरू घाटामा छ, ब्याज तिरेको छ ब्याङ्कमा, होइन, त्यसको मार्जिनमा ठुलो घाटा छ, त्यो पूर्ति हुन सकेको छैन।
हजुर।
नाफाको कुरा त परै जाउँ, किन आजको दिनमा इन्भेस्टरले पैसा कमाएको छैन। हालाकि यो मार्केट 1800बाट 3000 पुग्यो, 3000 पुग्दासम्म लगानीकर्ताहरू अझै पेनिक छ, किनभने उसको मार्जिन मेन्टेन भएको छैन अहिलेसम्म, ब्याज उठेको अवस्था छैन। भनेपछि यहाँ के भयो भने लो क्यापका कम्पनीहरूमा मार्केटमा चलायमान गराएर 500को सेयरलाई 2000 पुर्याएर केही सीमित ट्रेडरहरूले कमाउँदैमा बजारमा नाफा भयो, बजारले प्रतिफल सबैलाई दियो भन्न मिल्दैन। बुल भनेको बुल ट्रेन्डमा सबै लगानीकर्ताहरूले प्रतिफल पाउनुपर्छ, लङ टर्म इन्भेस्टरले पनि लगानी आफ्नो प्रतिफल पाउनुपर्छ र ट्रेडरले सबैले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँसँग मैले यो झन्डै 2 महिनापछि पुनः संवाद गर्दैछु।
हजुर हजुर
2 महिना अगाडि संवाद गर्दै गर्दाखेरि तपाईँले हाम्रो मार्केट केही समयभित्रै 4000 भन्दा माथिको बिन्दुमा पुग्छ भन्नुभएको थियो। त्यतिखेर त्यो भनिरहँदाखेरि मलाई धेरैले चाहिँ प्रश्न गरेका थिए, म्यासेज पनि पठाएका थिए, उहाँसँग फेरि छलफल गर्नुहोस् भनेर, र चाहिँ सोधेका थिए कहिले पुग्छ भनेर पनि सोधेका थिए, कहिले पुग्छ त्यो बिन्दुमा चाहिँ?
हजुर हो। अब यस्तो हो सर, यसमा मैले भने नि जुन वेब हो, वेबको कुरा त मैले गरिहालेँ, यो पाँचौँ वेब हो हाम्रो। पाँचौँ वेब आउँदाखेरि जस्तो के छ भने टाइम ठ्याक्कै यति टाइम भनेर त्यसको प्रेडिक्सन मैले गर्न हुँदैन, किनभने त्यो अन्याय नै हुन्छ लगानीकर्ताहरूलाई, यो समय भएन भने के गर्ने त भन्ने कुरा आउँछ। तर के छ भने बजारलाई हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने जहिले पनि एउटा बुलको चरणबाट पार गरेर अर्को बुलको चरणमा जाँदाखेरि त्यहाँ धेरै त्यो बिचमा, किन 5 वर्षको अवधि हुन्छ नि, त्यो बिचमा धेरै कम्पनीहरू बजारमा लिस्टेड भएका हुन्छन् पुँजी बजारमा।
हजुर।
आजको दिनमा त 300 भन्दा बढी कम्पनी आइसक्यो नि त, हिजो त 100वटा कम्पनी पनि थिएन। भनेपछि यसरी कम्पनीहरू आउँदै गर्दा यसले क्यापिटलाइजेसनलाई बढाउँदै जान्छ, यसले इन्डेक्सको उसलाई इन्डिकेटरलाई पनि बढाउँदै जान्छ। त्यसले गर्दाखेरि हिजोको 3200को इन्डेक्स भनेको र जुन कम्पनीहरू अहिले बजारमा लिस्टेड भएका छन् यसको आधारले हेऱ्यो, धेरै कम्पनीको राइट बोनसहरू पनि आएको छ, क्यापिटल बढेको छ, यो सबैलाई आधार मानेर हेर्दाखेरि अहिले हामीले 1000 इन्डेक्स त त्यसले नै कन्ज्युम गर्छ होइन। त्यो 1000 करिब करिब 1000को इन्डेक्सलाई कन्ज्युम गर्नुको भनेको हिजोको 3200 इन्डेक्स भनेको अहिले 4200 हो, मेरो आधार त्यो। एज it is त्यही 3200को इन्डेक्समा पुग्नु पर्दाखेरि त्यो 3200को इन्डेक्स पुग्दाखेरि जुन कम्पनीहरूको प्राइस हुन्छ नि, हिजो जस्तो 400-500 आम ब्याङ्कहरूको लगानी अरे प्राइस थियो, त्यो 400-500 फेरि ब्याङ्कको त्यो प्राइस हुनलाई त्यो 3200को इन्डेक्समा 400-500 पुग्दैन। अब 4000 माथि गयो भने मात्रै त्यो प्राइस मेन्टेन हुन्छ। र बुल भनेको जहिले पनि के छ भने एउटा वेबमा भएको बुललाई क्रस नगरेसम्म अर्को बुल हामीले मान्दैनौँ
तपाईँले भने जस्तो 4000 भन्दा माथिको बिन्दुमा चाहिँ यदि स्वाभाविक हिसाबले हजुरले भने जस्तै पुग्ने हो भने त्यो चाहिँ समय कति लाग्ला अथवा के होला त्यो विषय चाहिँ?
हो। त्यसको लागि अहिले हामीले हेऱ्यौँ भने हामीसँग कम्तीमा पनि एक वर्षको समय हामीसँग छ। त्यो एक वर्षको समय हुँदै गर्दाखेरि हेर्दै गर्दाखेरि अब हामीले त्यो बुलको चरण 3200को इन्डेक्स क्रस गर्नलाई अबको 3000को बिन्दु पहिला त यसले त्यो 3000को बिन्दुलाई क्रस गरेर जानु पर्यो। 3000को बिन्दु क्रस गरेर माथि गयो भने त्यो 3200को बिन्दु पार गर्छ र 3200को बिन्दु पार गरेपछि लगानीकर्ताहरूमा एउटा यस्तो कन्फिडेन्स आउँछ लगानीको कि बजारले अब अर्को अहिले पनि बजारमा केही धेरै लगानीकर्ताहरू अझै पर्खनुपर्छ, पर्खेर हेरेको अवस्थामा पनि छन्। जुन दिन त्यो 3000को बिन्दु क्रस गर्छ, ल अब बजारले अर्को बिन्दुको लागि अगाडि बढ्यो है भन्ने एउटा लगानीकर्तामा त्यो कन्फिडेन्सले त्यसपछि त्यो 3000 हुँदै 3200 क्रस गर्दै त्यो 4000को बिन्दु क्रस गर्नलाई मलाई लाग्छ धेरै समय नलिऊ। एउटा के छ भने आधा अवधि वर्षलाई समय राखौँ, त्यो बिन्दुसम्म समय कन्ज्युम हुँदाखेरिको अवस्थामा मलाई लाग्छ त्यो इन्डेक्सको उचाइ बजारले पाउन सक्छ र त्यसको साथसाथै त्यसमा नीतिगत कुराहरूले पनि धेरै प्रभाव पार्छ हैन, सरकारको जिम्मेवारीपनले पनि त्यसलाई प्रभाव पार्छ र साथसाथै पुँजी बजारमा गरेको लगानीको सुरक्षाको पनि अनुभूति लगानीकर्ताले पाउनुपर्छ।
हस्, असाध्यै धन्यवाद, धेरै धन्यवाद। यो हामीलाई समय र असाध्यै महत्त्वपूर्ण विचार दिनुभयो, त्यसको निम्ति धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ। हस्, thank you.
दर्शकवृन्द, आजको अर्थबहसको यो श्रृङ्खला यहीँ नै बिट मार्दै अर्को श्रृङ्खलामा अर्को पात्र र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।